안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन कोरियन भाषा सम्बन्धी केही नयाँ विषयवस्तुहरू ल्याएर आउने क्रममा आज पुनः उपस्थित भइसकेको छु र आजको यो भिडियो अलि विशेष छ। भर्खरै परीक्षा दिएर आउनुभएका विद्यार्थीहरूको परीक्षाको अनुभव सुनिसके पछाडि इक्जाममा आएका खालका इक्जाममा परीक्षामा सोधिएका प्रश्नहरू विद्यार्थीबाट नै सुनेर हामीले तयार पारेर यो भिडियोमा राखेका छु। यो भिडियोमा राखेको छु र यहाँहरूलाई यो भिडियोले धेरै सहयोग पुर्याउनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु र भर्खरै परीक्षामा सोधिएका कम्तीमा 12-13वटा प्रश्नहरू चाहिँ यो सेटमा समावेश छन् र प्लस अन्य इक्जाममा आउन सकिने खालका, इक्जाममा आउन सक्ने खालका अन्य यो विषयवस्तु पनि यो सेटमा मैले समावेश गरेको छु र आशा छ यो भिडियोले यहाँहरूलाई बाँकी आगामी चरणमा परीक्षा दिने विद्यार्थीहरूको परीक्षालाई यो धेरै सहयोग पुर्याउनेछ भन्ने अपेक्षासहित ढिलो नगरी आजको यो सेट पनि सुरु गर्न चाहन्छु। सदा चाहिँ क्वेसन नम्बर 1 बाट। 그림을 보고 चित्र हेरेर 알맞는 단어나 문장을 고르십시오 है। चित्र हेरेर मिल्ने अर्थ वा वाक्य चाहिँ छान्नुहोस् भन्छ। अब अप्सन क्वेसन नम्बर 1 मा हेर्नु त, यो थोइजी पहिला यो चित्र हेर्नु के को केसँग मिल्छ भन्ने हेर्नु है। थोइजी इम्निदा भनेको, थोइजी भनेको बङ्गुर, बङ्गुर हो। अनि याङ भनेको के होला? याङ भेडा, भेडा है। अनि सो भनेको गाई, सो भनेको गाई, वनसुङ्गी भनेको बाँदर है, बाँदर। यो के को जस्तो चित्र छ? अब याङ भेडा अनि थैजी बङ्गुर, सो भनेको गाई। अब यसो हेर्नु पछाडि यसो पुच्छर भएको, यस्तो कान भएको है। के होला यो? वनसुङ्गी होला, बाँदर होला है। ल, 1 नम्बरको एन्सर वनसुङ्गी बाँदर है। क्वेसन नम्बर 2, यसो यो चित्र हेर्नु त, यो के गरिरहेछ ख्याल गर्ने है। यो के होला? यो निफ हो है। निफले यो तार भयो, तारलाई के गरिरहेको छ? छिनाइरहेको छ, काटिरहेको छ। थोपुरो छनछनुल छारुको इसुम्निदा, थोप भनेको आराले छनछन काटिरहेको छ, यो तार काटिरहेको छ। निफरो छनछनुल छल्दानाको इसुम्निदा। अब यो थोप भन्ने आरा हो त, यो आरा होइन नि हो। अब निफरो छनछनुल छल्दानाको इसुम्निदा भने चाहिँ निफद्वारा छनछन छल्दानाको हो कि होइन ख्याल गर्ने है। हो, अब थोबुरो छनछनुल खुबुरीको बङ्ग्याइरहेको होइन, अनि निफरो छनछनुल खुबुरीको यो पनि होइन। छल्दानादा भनेको निफले चाहिँ छनछनलाई छिनाइरहेको छ, छल्दान भनेको काट्नु छिनाउनु भन्छ है। त्यही भएर एन्सर 2 नम्बर भयो है। ल, 다음 단어와 관계 있는 것을 무엇입니까? तलको शब्दको सम्बन्धित कुरा के हो भन्छ। वासाङ भनेको यो आग लाग्यो, आगोले पोल्ने भन्छ है, यो पोल्ने कुरा। अनि त्यसपछि यो पनि किसिमको घाउ हो। छाल ख्वासाङ भनेको पनि यो छाल ख्वासाङ दाग हो है, यो पनि एक किसिमको घाउ। अब यो के होला योसँग मिल्ने हेर्नु त, इप्ता भनेको छाल ख्वासाङ इप्ता, नामबाङ्गुल इप्ता, छाल ख्वासाङुल इप्ता अनि वासाङुल इप्ता। एन्सर सबैसँग मिल्ने इप्ता भयो। अत्ता ओगट्नु प्राप्त गर्नु भन्छ यसलाई, ओगट्नु भन्छ। अनि फोदा भनेको हेर्नु भन्छ है, हेर्नु। अनि सुदा भनेको लेख्नु, लेख्नु अवस्था अनुसार यो प्रयोग गर्नु पनि हुन्छ है, प्रयोग गर्नु। अनि त्यसपछि यसलाई के पनि भन्न मिल्छ? तितो पनि भन्न मिल्छ, तितो हुनु पनि भन्न मिल्छ है। ओके, अब यो केसँग सम्बन्धित छ? इप्ता, वासाङुल इप्ता अनि नामबाङुल छाल वासाङुल इप्ता है। ल, 다음 단어의 비슷한 말을 무엇입니까? तलको शब्दको उस्तै कुरा के हो भन्छ। अब यो छिजबुन आधा भने चाहिँ फोहोर हुनु है। छिजबुन आधा फोहोर हुनु, छिजबुन आधा भनेको फोहोर हुनु। याङमाङिदा भनेको लथालिङ्ग, लथालिङ्ग भने चाहिँ छरपष्ट हुनु भन्दा पनि हुन्छ। छरपष्ट जताततै लापरवाही फालिएको हुनु, केकुदादा सफा हुनु है, सफा हुनु, सफा हुनु, थरप्ता पनि फोहोर हुनु है, फोहोर हुनु, फोहोर हुनु, तातो दादा न्यानो हुनु, न्यानो हुनु, न्यानो हुनु। ल यो केसँग सम्बन्धित होला त? छिजबुनादा फोहोर हुनु हो। अब यसको फिसुत भनेको सिमिलर वर्ड, छिजबुनादाको फोहोर हुनुको याङमाङिदा भनेको चाहिँ छरपष्ट फालिनु, तर फोहोर हुनु चाहिँ होइन है। केकुदादा भनेको सफा हुनु, अब यो त उल्टो फोहोर हुनुको उल्टो भयो, थरप्ता फोहोर हुनु, तातो दादा न्यानो हुनु। छिजबुनादाको सिमिलर वर्ड के हुन्छ? थरप्ता फोहोर हुनु है। ल याङमाङिदा लथालिङ्ग हुनु है, यसको अजिरप्ता भन्न मिल्छ, अजिरप्ता है, याङमाङिदा यसलाई अजिरप्ता, यो चाहिँ फिसुत मालो है। ल क्वेसन नम्बर 5 मा हेर्नु त, छेगा खाजाङ छोआनु मैले सबैभन्दा धेरै मन पराउने डडडुन फोमिम्निदा, मैले सबैभन्दा बढी मन पराउने डडड फोमो भने चाहिँ बसन्त हो है, बसन्त, बसन्त, यो बसन्त भने के ऋतु है। मैले मन पराउने डडड बसन्त हो। फोमेनोन बसन्तमा चाहिँ नालसीदो तातो दागो, मौसम पनि न्यानो हुने र यपुन कोत्तो भने चाहिँ राम्रा फुलहरू फिगो फुल्ने र गीते मुने भने चाहिँ फिगी तेमुने भनेको फुल्ने भएकाले हो। मैले सबैभन्दा मन पराउने डडर बसन्त हो। बसन्त चाहिँ मौसम पनि न्यानो हुने र सुन्दर राम्रा फुलहरू पनि फुल्ने भएकाले मलाई बसन्त ऋतु मनपर्छ। नाल्सी भनेको मौसम, मौसम, योइल भनेको बार, अनि उम्सिक भनेको खाना, अनि खेजल भनेको ऋतु। ल केसँग सम्बन्धित होला हेर्नु त, मैले मन पराउने डडर बसन्त हो भने चाहिँ अब मौसम बसन्त भन्ने भएन, बार बसन्त भन्ने भएन, खाना बसन्त भन्ने भएन, खेजल ऋतु बसन्त हो। मैले मन पराउने ऋतु बसन्त हो। बसन्तमा मौसम पनि न्यानो हुने र राम्रा फुलहरू, सुन्दर फुलहरू पनि फुल्ने भएकाले मलाई बसन्त ऋतु मनपर्छ भन्छ है। ल छको हेर्नु त, हाङ्गुकेस छेरु हार्याम्यान कोरियामा बसोबास गर्ने विचार भए हाङ्गुक थोनी फिर्यो कोरियन पैसा के हुन्छ रे? आवश्यक हुन्छ अरे है। हाङ्गुक एस छेरु हार्यामेन कोरियामा बसोबास गर्ने विचार छ भने हाङ्गुक थोनी फिर्यो कोरियन पैसा, कोरियन मुद्रा चाहिँ आवश्यक पर्छ। अब जुन देश जाने हो त्यो देशमा चल्ने खालको पैसा त हुन पर्यो नि हो। 달러를 가지고 환전소에 가면 डलर लिएर 환전소 भनेको त्यही यो सटै गरिदिने ठाउँमा पसलमा खामेन जानुभयो भने हाङ्गुक थोनुरो कोरियन पैसालाई कोरियन पैसासँग चाहिँ स्विपगे सजिलै भनेको डलर लिएर जानुभयो भने कोरियन पैसासँग सजिलै डडर सुई सुम्निदा डडर न सकिन्छ। नेल भनेको तिर्न सकिन्छ, तिर्न सकिन्छ। फाकुल भनेको परिवर्तन गर्न सकिन्छ है, चेन्ज गर्न सकिन्छ। सङ्गुमाल भनेको रेमिट गर्न सकिन्छ, रेमिट गर्न सकिन्छ, पठाउन सकिन्छ। वानबुल भनेको फिर्ता, फिर्ता लिन सकिन्छ। अब केसँग मिल्दो होला यो हेर्नु त, भइहाल्यो फाकुदा, अर्थात् अब यसलाई फाकुदा, थोन फाकुदालाई वान्जन आदा पनि भनिन्छ है, वान्जन आदा सटै गर्नु पनि भनिन्छ है। त्यही भएर एन्सर कति भयो? फाकुल सुइसुनिदा परिवर्तन गर्न सकिन्छ भने चाहिँ तपाईँले डलर लिएर जानुभयो भने त्यो लिएको डलरलाई कोरियन पैसासँग साट्न सकिन्छ, एक्सचेन्ज गर्न सकिन्छ भनेको है। ओके, क्वेसन नम्बर 7 मा हेर्नु त, 요즘 자전거로 출퇴근하는 사람이 많습니다। आजभोलि साइकल चढेर, 출퇴근 भने चाहिँ साइकल चढेर काममा जाने आउने मान्छेहरू के छन् रे? धेरै छन् है। 자전거를 साइकल डट 돈도 아낄 수 있고 भने चाहिँ पैसा पनि 아끼다 भनेको आकिदा, आकिदा भनेको बचत गर्नु, बचत गर्नु है, पैसा बचत गर्नु अर्थात् हिफाजत गर्नु भन्छ। पैसा पनि बचत गर्न सकिने र 건강도 지킬 수 있습니다 भने चाहिँ स्वस्थ पनि हुन सकिन्छ है। अब यो के होला त आजभोलि साइकलद्वारा काममा जाने आउने अर्थात् साइकल चढेर काममा जाने आउने मान्छेहरू धेरै छन्। साइकल डट 돈도 साइकल डट पैसा पनि बचत गर्न सकिने अनि स्वास्थ्यको पनि पालना गर्न, स्वस्थ हुने स्वास्थ्यको पनि पालना ख्याल गर्न चाहिँ सकिन्छ भनेको छ। अब 이용하면 भनेको चलायो भने है, यातायातको साधनको पछाडि 이용하다 आयो भने अब प्रयोग भन्दा पनि चलायो भने भन्ने हुन्छ। 판매하면 अब बेच्ने कुरा, बिक्री गर्ने कुरा। 이용하지만 भने चाहिँ हो अब चलाए तापनि भन्ने हुन्छ। यसको पछाडि नेगेटिभ हुन्छ, यो नेगेटिभ भएन, झन् पछाडि त्यसको भोलि आउने परिणामको बारेमा कुराकानी छ, त्यही भएर चाहिँ यो मिलेन। अनि 판매하지만 यो जिमान भन्ने कुरा पछाडि नराम्रो कुरा अरे विरोध जनाएको कुरा चाहिँ हुन्छ है। एन्सर के भयो यसको? 이용하면 भनेको चलायो भने भयो है। ल 8 नम्बर, 내일 친구들하고 1박 2일로 부산에 가기로 했습니다. भने चाहिँ भोलि साथीसँग एक रात दुई दिन, यो बाक भनेको रात है, एक रात इल भने चाहिँ यो दिन, दुई दिनको लागि बुसान जाने निर्णय गरेको छु है। 그래서 त्यसैले 오늘 저녁에 짐을 आज साँझ भारी 싸도 됩니다 भने चाहिँ यो प्याक गरे पनि हुन्छ, प्याक गरे पनि हुन्छ है। 싸야 합니다 प्याक गर्नुपर्ने छ, प्याक गर्नुपर्ने छ, सामान प्याक गर्नु है। अनि 풀어도 됩니다 भनेको खोले पनि हुन्छ, खोले पनि हुन्छ। अनि 풀어야 합니다 भनेको खोल्नु पर्छ, खोल्नु पर्छ है, खोल्नु पर्छ। अब के होला, भोलि साथीसँग चाहिँ एक रात दुई दिनको लागि बुसान जाने निर्णय गरेको छु, त्यसैले आज साँझ भारीलाई 싸야 합니다 होला, प्याक गर्नुपर्ने छ। भोलि चाहिँ भरमट जान्छु, त्यसैले चाहिँ आज साँझ नै भारी प्याक गर्नेछु भनेको छ। अनि 싸도 됩니다 प्याक गरे पनि हुन्छ भन्ने त भएन नि है, अरू मिल्दैनन्। एन्सर के भयो? 2 नम्बर एन्सर भयो है। ल 다음 질문에 답하십시오। तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। 이 표지는 무슨 뜻입니까? यसले के को अर्थ दिन्छ, के को संकेत गर्छ भन्छ। 주차를 하면 안 됩니다। पार्किङ गर्नु हुँदैन, अब पार्किङ गर्नु हुँदैन यस्तो पी लेखेर यसरी काटेको हुन्छ, त्यही भएर यो होइन, मिलेन। 음식을 먹으면 안 됩니다। खाना खान मिल्दैन, अब यो मोबाइलको चित्र छ, खाना खान मिल्दैन भन्ने त मिलेन। 사진을 찍으면 안 돼요। फोटो खिच्नु हुँदैन। अब फोटो खिच्ने ठाउँमा चाहिँ क्यामेराको फोटो हुन्छ, अनि क्यामेराको फोटोमा चाहिँ काटेको हुन्छ, यो पनि मिलेन। 전화를 통화를 하면 안 돼요। फोन गर्नु हुँदैन, फोनमा गफगाफ गर्नु हुँदैन भनेको छ। त्यही भएर एन्सर कति भयो? 4 नम्बर भयो है। ल के होला 10 नम्बर हेर्नु त। 다음을 보고 내용이 같은 것을 고르십시오। अब उस्तै कुरा छान्नुहोस् भनेको छ। 초급 시험은 오후에 시작합니다। 초급 भने चाहिँ यो बेसिक कक्षा चाहिँ ओहुमा सुरु हुन्छ भनेको छ। बेसिक 초급 हेर्नु त 9:30 भने ओहु हो त होइन, ओजन हो, त्यो मिलेन है। 말하기 시험은 포함되지 않습니다 भने चाहिँ 말하기 시험 भने चाहिँ के भयो भन्दा भन्ने कुरा, जस्तो सोध्ने कुरा, भन्ने कुरा, यस्तो खालको परीक्षा भन्ने र गरिने अर्थात् एन्सर पत्ता लगाउने अर्थात् सोधेको कुरा एन्सर बोलेर चाहिँ परीक्षा लिने, बोलेर चाहिँ परीक्षा लिने भने चाहिँ बोलाएर परीक्षा लिने कुरा यो परीक्षा चाहिँ यहाँ समावेश छैन भनेको छ। अनि सुगी राइटिङ छ, थुत्गी भनेको सुनेर छ, इक्की भनेको पढेर छ, तर बोलेर गरिने परीक्षा चाहिँ यहाँ के छैन, समावेश छैन भनेको छ। 초급과 고급 시험은 오전에 있습니다 भने चाहिँ 중급 र 고급 भने चाहिँ इन्टरमिडिएट र 고급 भनेको एडभान्स कक्षा चाहिँ 오전에 있습니다 बिहान छन् भनेको छ, तर 중급 चाहिँ इभिनिङमा छ, दिउँसो चाहिँ 2 बजे भने त ओहु हो नि हो, ओजनमा भन्न मिल्दैन, यो एउटा मात्रै मिल्यो, त्यही भएर यसले चाहिँ दुइटै भनेको छ, यो पनि मिलेन। थुत्गी 시험을 보고 수기 시험을 봅니다 भने चाहिँ थुत्गी सियम गर्ने, पहिला चाहिँ थुत्गी गर्ने त्यसपछि चाहिँ सुगी गर्ने भनेको छ, तर यहाँ पहिला सुगी छ त्यसपछि थुत्गी छ, त्यही भएर यो पनि मिलेन। एन्सर मिल्दो एन्सर कुन हो? मारागी सियमन 포함되지 않습니다 भने चाहिँ हो। अब जो बोलेर तीन किसिमका परीक्षा छ, सुगी लेख्ने छ, थुत्गी सुन्ने छ, पढ्ने छ, तर बोलेर गरिने परीक्षा चाहिँ यसमा छैन भनेर सम्झिने। एन्सर 2 भयो। ल अब यो मिल्दो कुरा छान्न पर्यो। 다음을 보고 내용이 같은 것을 고르십시오। उस्तै कुरा छान्नुहोस् भनेको छ। यो के हो? 영수증 भनेको बिल हो है। 한국 문구 भनेको छ, यो राम्रो देखिएको छैन है। ल ठिक छ। अब यसको के भन्ने, 10 महिनाको 10 गते 샀습니다 किनेको, 10 महिनाको 10 गते किने हो त यहाँ डेट हेर्न पर्यो पहिला हामीले। 2011 को 9 महिना 10 गते किने हो, यहाँ 10 महिना 10 गते छ, यो मिलेन। 2 नम्बरमा 공책은 두 권 샀습니다। 공책 चाहिँ दुईवटा किने हो अरे। अब यहाँ हेर्नु त 공책 दुई छ नि हो, 공책 दुई किनेको 3000 को दरले है, त्यही भएर दुईटा किनेको छ नि त्यहाँ, इन्टु 2 भनेको छ, दुईटा किनेको छ, त्यही भएर त्यही एन्सर होला। अब अर्को हेर्ने, 연필은 2,500 원입니다। 연필 चाहिँ 연필 कति छ? 2,500 भनेको छ, 2500 भने 2500 हो त यो होइन, यो कति हो? 1500 हो, त्यही भएर यो पनि मिलेन। 모두 5,000 원입니다। सबैको 5000 हो भनेको छ। यो फादुन थोन चाहिँ पाएको पैसा चाहिँ 5000, सबै सामानको पैसा त 3000 4500, टोटल हाफ गे भनेको चाहिँ यहाँ 4500, टोटल भनेको कति भयो? 4500 हो। तर चाहिँ यसले मोदु ओछौन निम्निदा भने सबैको 5000 भनेको छ, होइन, 5000 चाहिँ ग्राहकले दिएको पैसा हो, ग्राहकले दिएको पैसाबाट 4500 काट्छ अनि बाँकी पैसा उसले 500 रुपियाँ चाहिँ फिर्ता लिन्छ। तर मोदु भने सबै भने चाहिँ के भयो भने सबै सामानको मूल्य भन्न खोजेको, सामानको मूल्य 4500 छ, त्यही भएर त्यो पनि मिलेन। एन्सर खोङछेकुन थुगोन भने चाहिँ यहाँ छ नि, खोङछेक थुगोन भनेर यहाँनिर छ, त्यही भएर एन्सर कति भयो? 2 नम्बर भयो। ल 12 को थाउमन छिकजाङइन्नुई छिकजाङेस खेक्को भने चाहिँ भोगिरहेको कार्यस्थल, तलको चाहिँ कर्मचारीहरूले कार्यस्थलमा भोगिरहेको मुन्जे भनेको समस्या हो रे। सबैभन्दा खुन फियुङ भने चाहिँ सबभन्दा उच्च दर छाजी आनुन गसुल मुअसिन्निका भने चाहिँ यसले के भनेको भने सबैभन्दा यो अग्लो जुन छ नि, ओ सबैभन्दा यो अग्लो चाहिँ यो सर्वेक्षण गरिएको कुरामा सबभन्दा धेरै तनाव भएको अर्थात् सबभन्दा धेरै समस्या भएको कम्पनीका कर्मचारीहरूको सबभन्दा धेरै समस्या भएको के कुराले होला भन्दा थेइन ख्वाङ्गे भने चाहिँ यो एक आपसको भनेको आत्मीय सम्बन्ध भनेको मान्छेहरू कम्पनीका मान्छेहरूसँग चाहिँ सम्बन्ध चाहिँ खराब भएर चाहिँ यो गाह्रो भएको कार्यस्थल जनजीवन चाहिँ गाह्रो भएको भन्ने मान्छे चाहिँ कति भयो? 동료들과 सहकर्मीसँग 원만하게 지내는 것을 힘듭니다। एन्सर कति भयो? 2 नम्बर एन्सर। यो छगुम खोपियो भने चाहिँ कम तलब पनि होइन, मात्नुन इल भने चाहिँ अब जिम्मेवारी पाएको कामको कुरा भएन, अब्मु भने चाहिँ कामको कुरा पनि भएन। मानवीय सम्बन्धले गर्दा गाह्रो हुने भन्ने गाह्रो भएको मान्छेहरू चाहिँ मान्छेले गर्दा एक आपसको सम्बन्धले गर्दा गाह्रो पारेको भन्ने कुरा सबभन्दा धेरै कुन छ भने चाहिँ यही छ, सजिलो भइहाल्यो, एन्सर 2 भयो है। ल सावै सेङ्वारुन हानुन्दे 약속 시간을 지키는 것을 सामाजिक जीवनयापन गर्ने बेलामा भने चाहिँ समाजमा जीवनयापन गर्दा 약속을 시간을 지키는 것을 중요합니다। बाचा गरेको समय पालना गर्ने भने चाहिँ अनुशासन, साँचो बोल्ने, सही बोल्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। भने चाहिँ समाजमा के हुनु पर्यो? साँचो बोल्न पर्यो, सही बोल्न पर्यो। भन्या ठाउँमा भेटौँ भनेर अर्थात् यो ठाउँमा यो गरौँ भनेर गरेको बाचा चाहिँ पुरा गर्नु पर्यो हो। त्यस्तो कुरा महत्त्वपूर्ण हुन्छ। याक्सोक सिगानी भनेको बाचा समय हान्सी रामेन, यदि बाचा गरेको समय 1 बजे हो भने ओबुन छने 5 मिनट अगाडि याक्सोक छाङसोए बाचा गरेको ठाउँमा डडट खिदारिनुन गसी छोसुनिदा, खिदारिनुन गसी भने चाहिँ त्यहाँ गएर पर्खिने कुरा राम्रो हुन्छ। थोरावास भनेको फर्केर आएर, फर्केर भन्दा पनि हुन्छ है। थोराउनिका फर्केकाले, फर्केकाले। अनि थोछाकेस भनेको आइपुगेर, थोछाकानिका भनेको आइपुगेकाले। ल अब के होला, थोछाकेस भनेको आइपुगेर भने चाहिँ त्यो बाचा गरेको ठाउँमा यदि 1 बजे बाचा गरेको छ भने 5 मिनट अगाडि गएर नै त्यहाँ पर्खिने कुरा के हुन्छ अरे, राम्रो हुन्छ भनेको बाचाको पालना गर्ने कुरा के मानिन्छ, राम्रो मानिन्छ भनेको है। 14 नम्बरमा जाउँ। भारी फुलफेन आम्यन खुट्टा असन्चो भयो भने हारु छोङ्गिल फिगोनाम्निदा भने चाहिँ दिनभरि के हुन्छ अरे, गाह्रो हुन्छ अरे, थकित भइन्छ। छनुन एप्पुन सिनबाल बोदा, म चाहिँ राम्रो खालको सुन्दर जुत्ता भन्दा फेनान सिनबारुल सोहाम्निदा, मलाई चाहिँ त्यो झिलिमिली टल्किने कुरा भन्दा सजिलो हुने खालको जुत्ता चाहिँ मलाई मनपर्छ। खाब्याबको हल्का र ने फारे ताक मान्नु भने चाहिँ हल्का र मेरो खुट्टामा ठ्याक्कै मिल्ने खालको सिनबारुल सिनुमेन जुत्ता लगायो भने इराल्तेदो हिमी नान्दा भने चाहिँ काम गर्ने बेला पनि शक्ति आउँछ भने सजिलो हुन्छ भन्नु खोजेको है। हल्का र आफ्नो खुट्टामा ट्याक्क मिल्ने खालको जुत्ता लगायो भने काम गर्न पनि सजिलो हुन्छ भनेको है। खुरीको अनि खुरेछ त्यसैले खुरेदो तैपनि र अनि भन्ने हुन्छ है। र अनि त्यसैले, त्यसैले तैपनि, तैपनि तर। ल अब यसले के भनेको छ, फारी फुलफेन आम्यान हारु छोङ्गिल फिगोनाम्निदा भने चाहिँ खुट्टा असहज भयो भने, खुट्टामा अप्ठ्यारो भयो भने अझ चाहिँ के गरिन्छ, थकित धेरै भइन्छ अरे। त्यसैले म चाहिँ राम्रो जुत्ता भन्दा भने चाहिँ के भयो, त्यसैले भयो है। र अनि भन्ने भएन, तैपनि भन्ने भएन, खुरना भनेको तर भन्ने पनि भएन। एन्सर कति भयो, 2 नम्बर है। ल 15 नम्बरको हेर्नु त, 회사 사람들과 함께 식사하는 것을 회식이라고 합니다। कम्पनीका मान्छेहरूसँगै शिक्षा भनेको खाना खाने कुरा 회식이라고 합니다। भने चाहिँ कम्पनीका सबै मान्छेहरूले जमघट भएर सँगै खाना खाने कुरालाई 회식 भनेर भनिन्छ, कम्पनीको भोज भनेर भनिन्छ है। 회사에서 일을 더 잘하기 위해서 कम्पनीमा चाहिँ काम अझ राम्रो गरियोस्, राम्रो होस् भन्नको लागि 회식 자리를 갖습니다 भनेको यो कम्पनीको भोज राखिएको हो भने चाहिँ अब खासमा 3-4 महिना 2-3 महिनामा कम्पनी अनुसार चाहिँ कुनै अलिक लामो समयमा हुन्छ, कुनै छोटो छोटो समयमा चाहिँ कम्पनीका सबै मान्छेहरू जमघट भएर सँगै खाना खाने गर्छन्। त्यो सँगै खाना खाने कुरालाई के भनिन्छ, कम्पनीको भोज भनिन्छ, कम्पनीको पार्टी भनिन्छ। अब चाहिँ कम्पनीमा काम गर्नलाई अझ सजिलो होस्, राम्रो होस् भन्नको लागि चाहिँ यो कम्पनीको पार्टी गरिने गरिएको हो, कम्पनीको पार्टी राखिएको हो, अर्थात् 회식 भन्ने कुरा चाहिँ राखिएको हो भने है। 회식을 통해서 회식 मार्फत, कम्पनीको भोज मार्फत 잘 모르는 동료가 राम्रो एक आपसमा चिन्जान नभएको सहकर्मीसँग 개인적으로 भनेको व्यक्तिगत रूपमा 친해질 수 있도록 भने चाहिँ आत्मीय पनि हुन सकिने है। 일할 때 일 때문에 भने चाहिँ अब खासै आत्मीय नभएको, मानौ अब कम्पनीमा फरक आयो, कम्पनीमा काम गर्न लाग्यो, जोइन भयो, आफ्नो मेसिनमा काम गर्ने हुन्छ, कसैको नाइट सिफ्ट हुन्छ, कसैको डे सिफ्ट हुन्छ हो। अनि त्यसरी के हुन्छ भन्दा उनीहरू एक आपसमा आत्मीय हुन चाहिँ अलिकति त्यो घुलमिल हुने समय पाउँदैन। त्यो कम्पनीको भोजमा गयो भने अनि त्यहाँ चाहिँ मजाले परिचय हुने, एक आपसमा चाहिँ सँगै बसेर खाना खाइने हो, त्यसो गर्ने एक आपसमा दुःख सुख साटासाट गर्ने भएको भएर व्यक्तिगत रूपमा आत्मीय हुन पनि सकिने, भएकाले चाहिँ अनि त्यसपछि आत्मीय पनि हुन सकिने। 스트레스 तनाव 풀 수도 있습니다 भने चाहिँ अब एक आपसमा खुलेर एक आपसमा कुराकानी गर्यो भने तनाव पनि के हुन्छ, हट्छ भनेको है। कम्पनीका मान्छेहरूसँगै खाना खाने कुरालाई कम्पनीको भोज भनेर भनिन्छ। कम्पनीमा चाहिँ काम अझ राम्रो होस् भन्नको लागि कम्पनीको भोज गरिने गरिन्छ। कम्पनीको भोज मार्फत चाहिँ राम्रो एक आपसमा चिनजान नभएका सहकर्मीहरूसँगै यो 개인적으로 वास्तविक रूपमा चाहिँ आत्मीय हुन सक्छन् है, आत्मीय हुन सकिन्छ, सकिने का भएकोले गर्दा अनि त्यसपछि एक आपसमा आत्मीय पनि हुन्छन्। अनि प्लस के हुन्छ त्यहाँ 스트레스 भनेको तनाव पनि हटाउन सकिन्छ, मुक्त गर्न सकिन्छ भनेको है। यो के को कुरा? कम्पनी भोजको छाङ्सो स्थानको कुरा होइन। 회식의 시간, 시간 भने समय यति बजे 회식 गर्ने यति बजे गरिन्छ भनेको छ त, समय पनि होइन। 회식의 목적 भनेको कम्पनी भोजको उद्देश्य के हो त? किन कम्पनी भोज राखिएको उद्देश्य के हो भन्दा चाहिँ हो अब कम्पनीका सँगै काम गर्ने मान्छेहरू खाना खाने कुरालाई 회식 भनिन्छ, काम राम्रो बनोस् हो। त्यसपछि अनि त्यो अर्को चाहिँ कम्पनीको भोज मार्फत चाहिँ एक आपसमा चिनजान नभएका मान्छेहरू मजाले आत्मीय रूपमा सकारात्मक रूपमा एक आपसमा चिनजान गर्छन् र त्यसपछि आत्मीय हुँदै गफगाफ गर्ने भएको भएर त्यो थुप्रिएको तनाव पनि के हुन्छ, हट्छ भने है। त्यही भएर चाहिँ अब 회식의 방법 भनेको कम्पनी भोजको तरिका पनि भएन है। ल हेर्नु त, 서울역에서 सौल स्टेसनबाट 해외여행을 시작하세요 भने चाहिँ सौल स्टेसनबाट देश बाहिरको भ्रमण सुरु गर्नुहोस्। 서울역 공항 터미널이 सौल स्टेसनको 공항 터미널 भने चाहिँ विमानस्थल टर्मिनल है। 문을 열었습니다 भने चाहिँ ढोका खुल्ला छ। 이제 무거운 가방을 들고 भने चाहिँ अब गरुङ्गो झोला उठाएर 인천 공항까지 इन्छन विमानस्थलसम्म 가지 않으셔도 됩니다 भने चाहिँ नजानु भए पनि हुन्छ, अब त्यति दुःख गर्नु पर्दैन भन्छ है। 서울역에서 सौल स्टेसनबाट 짐을 부치고 सामान भारी पठाउने र 바로 तुरुन्तै 공항에 가서 तुरुन्तै विमानस्थल गएर 비행기를 타실 수 있습니다 भने चाहिँ प्लेन चढ्न पनि सक्नुहुन्छ। 공항 전철로 40분이면 도착합니다 भने चाहिँ 40 मिनट जतिमा त्यहाँ पुग्न सकिन्छ सौल स्टेसनबाट विमानस्थलसम्म। 해외여행을 떠나실 भने चाहिँ देश बाहिरको भ्रमणको लागि छुट्ने जाने व्यक्तिहरूले 서울역 सौल स्टेसनको 공항 터미널로 공항 터미널तिर चाहिँ 오시기 바랍니다 आउनलाई अनुरोध गर्दछु भने चाहिँ त्यो विमानस्थलभित्रको बस चढ्ने ठाउँमा आउनुहोला भन्छ है। ल अब 공항 공항 भाषा 공항에 가기 전에 공항मा जानु अगाडि 짐을 보낼 수 있습니다 भारी पठाउन सकिन्छ। विमानस्थल जानु अघि भारी पठाउन सकिन्छ भनेको छ। अब यहाँ माथि हो नि त, अब चाहिँ गरुङ्गो झोला उठाएर चाहिँ इन्छनकाजी नै पुग्न पर्दैन, त्यहाँ चाहिँ अगाडि चाहिँ झोला पठाउन मिल्छ भनेको छ। त्यही भएर एन्सर 1 नम्बर भइहाल्यो है। ल 공항 터미널을 국내 여행을 갈 때 더 좋습니다 भने चाहिँ देशभित्र भ्रमण जाने बेलामा राम्रो हुने हो त यो होइन है। 서울역 공항 터미널을 오래 전에 만들어졌습니다 भने चाहिँ सौल स्टेसनको 공항 터미널 चाहिँ 오래 भने चाहिँ धेरै पहिला भने चाहिँ होइन, यहाँ 이제 भने छ, अब भने छ, त्यही भएर पहिलादेखि होइन। 서울역 सौल स्टेसनबाट 공항에 가려면 खोङाङ जाने विचार हो भने 공항 버스를 타야 합니다। खोङाङ बस चाहिँ चढ्नु पर्छ भनेको छ। अब सौल स्टेसनबाट खोङाङ भने चाहिँ अब टाढाबाट हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाँदाखेरि यतैबाट विमानस्थलको गाडी चढ्ने हो त होइन। विमानस्थल गाडी भनेको त्यहाँभित्र चाहिँ यात्रुलाई बोकेर प्लेन भएको ठाउँमा चाहिँ लैजानलाई प्रयोग गर्ने जुन गाडी हुन्छ हो त्यसलाई विमानस्थल बस भनिन्छ। त्यो बाहिर चल्ने बस चाहिँ होइन है। ल 19 को छागाल भनेको गिट्टी, गिट्टी, मोरे भनेको बालुवा, मोरे भनेको बालुवा, सक्थान भनेको कोइला, कोइला है, अनि सुरेगी तावै भनेको फोहोरको ढिस्को, फोहोरको ढिस्को है, फोहोरको ढिस्को हो। अब यो बोक्ने कुरा कुन हो त भन्दा हामीले के भनेको थियौँ नेपालमा जस्तो यमराज भन्दै मान्छे कुल्चिँदै हिँड्ने के हो त? ट्र्याक्टर हो नि, के अरे टिप्पर हो नि हो।
हो, त्यो टिप्पर कोरिया गइसकेपछि के गर्दो रहेछ भन्ने सम्झिने, गिट्टी बोक्ने, बालुवा बोक्ने, कोइला बोक्ने, फोहोरका ढिस्का बोक्ने काम गर्दो रहेछ भनेर यसरी सम्झिने। यो कुन बोक्ने गाडी कुन हो त? यो टिप्पर हो। हेमिकोन भनेको यो अब ढलान गर्दाखेरि मसला मिसाउने कुरा हो है, चलाउने कुरा। ट्र्याक्टर भनेको ट्र्याक्टर भइहाल्यो, क्रेन भनेको यो क्रेन भइहाल्यो है, यो ट्र्याक्टर। लेमिखोन। ल, नेगुगिनुल खुआजी मोथाया भने चाहिँ देशभित्रका कर्मचारी खोज्न नसकी इल्लेक नानुल ख्याक्को इन्नुन भने चाहिँ दक्ष जनशक्तिको अभाव भोगिरहेको साबजाङ्गेस कार्यस्थलको इल्जङ्गान ओगन भने चाहिँ यगन हाय भने चाहिँ त्यो माग सङ्ख्यालाई चाहिँ सङ्कलन गरी वेगुगिन भनेको विदेशीहरूलाई खुल्लोजारू विदेशी मजदुरहरूलाई हाबब जकुरो वैधानिक रूपमा खोयोङ हाल्सो इद्दोरोक भनेको रोजगार दिन सकिने गरी हगा हेजुनुन भने चाहिँ अनुमति दिने छेदो इम्निदा भनेको प्रणाली हो। नेगुगिनुल देशभित्रका कर्मचारीहरू खोज्न नसकी अनि दक्ष जनशक्तिको अभाव भोगिरहेका कारखानाको मागलाई सङ्कलन गरी विदेशी मजदुरलाई वैधानिक रूपमा रोजगार दिन सकिने खालको अनुमति दिने प्रणाली हो भन्छ। यसलाई छैज इम्गुम्छे भनेको न्यूनतम ज्याला प्रणाली, तलब प्रणाली पनि भनिन्छ यसलाई है, प्रणाली पनि भनिन्छ। अनि खोयोङ अगाजे रोजगार अनुमति प्रणाली है, रोजगार अनुमति प्रणाली। खोयोङ फोम भनेको रोजगार बिमा, रोजगार बिमा। अनि खुल्लो खिजुन पब भनेको श्रम मापदण्ड कानुन है। ल, यो सँगै आजको यो सेट पनि हामीले सिद्धाएका छौँ र पुनः हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ, भेट्नेछौँ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। 감사합니다। नमस्ते।